कहिलेकाहीँ तपाईँ फोन चलाइरहँदा एक्कासी स्क्रिन ब्ल्याकआउट भएर तनावमा पर्नु भएको होला। के तपाईँलाई थाहा छ फोन किन ब्ल्याकआउट हुन्छ? धेरै अवस्थामा यस्तो समस्या मर्मतकर्मी कहाँ नलगिकन पनि आफै समाधान गर्न सकिन्छ। यस्तो हुनुको कारण के हुन सक्छ भन्ने बारेमा आज हामी तपाईँलाई जानकारी दिँदैछौँ। एप अपडेट नहुनु। यदि तपाईँ आफ्नो फोनमा स्क्रिन ब्ल्याकआउटको समस्याको सामना गर्दै हुनुहुन्छ भने तपाईँले प्रयोग गरिरहनु भएको एप पुरानो भएको हुन सक्छ। एप अपडेट नगर्दा यस्तो समस्या भोग्नु सामान्य कुरा हो। त्यसकारण सधैँ प्ले स्टोरबाट एपलाई अद्यावधिक राख्न प्रयास गर्नुहोस्। ब्याट्रीको समस्या। कहिलेकाहीँ ब्याट्रीको समस्याका कारण यस्तो हुन्छ। जब ब्याट्री बिग्रिन थाल्छ, यस प्रकारका समस्या स्क्रिनमा हुन सक्छ। यसमा तपाईँले तपाईँको ब्याट्री खेर गइरहेको छ कि छैन हेर्नुपर्छ। ब्लक गरिएको वेबसाइट। धेरै पटक यस्तो हुन्छ कि जब तपाईँ तपाईँको फोनमा त्यो नेटवर्कमा ब्लक गरिएको वेबसाइट खोल्न प्रयास गर्नुहुन्छ, तपाईँको स्क्रिन ब्ल्याकआउट हुन्छ र बन्द हुन थाल्छ। त्यसैले यस्तो अवस्थामा चिन्ता लिनु पर्दैन। SD card. धेरै अवस्थामा यो पनि प्रकाशमा आएको छ कि फोनमा अलग अलग भण्डारण कार्ड स्थापना भएको केही समस्याको कारणले यस्तो हुन्छ। त्यसैले SD card एकपटक हटाउनुहोस् र यसलाई पुनः फोनमा राख्नुहोस्। यदि यी सबै उपायहरू अपनाएर पनि तपाईँको फोनले बेला बेलामा यस्तो समस्याको सामना गरिरहेको छ भने तपाईँले फोनलाई एकपटक आधिकारिक सेवा केन्द्रमा लैजानुहोस्।